त्यसको बाइक हेरौँ कस्तो अवस्थामा रहेछ। ठुक्ने। बाइक मर्मत गर्दैछ। निकाल्यो, निकाल्यो। चेन त धुस्नै भएको रहेछ। यस्तो भएको रहेछ साथीहरू, यस्तो चेनको हालत, यस्तो चेन दाँतको हालत। बिहान त खुसी हाल्यो भन्दै थियो दाजुले। सो हेलो साथीहरू, welcome back to my YouTube channel। र तपाईँहरू सन्चै हुनुहुन्छ होला र मैले एकदम सन्चै छु। तर र आज म कहाँ जान लागेको छु भने साथीहरू, म आज त्रिशुली जान लागेको छु। र त्रिशुली के गर्न जान लागेको छु भन्दाखेरिमा त्रिशुली मेरो एउटा साथीको बाइक बिग्रेको छ होइन, त्यही बाइक माथि, मेरो माथि लानुपर्ने, माथिबाट घुमेर अनि त्यो बाइक चाहिँ बिग्रेको थियो, के के भयो भन्दै थियो, माथि छोडेको छ। मेरो बाइक चाहिँ माथि छोडेर मैले अनि त्यहाँबाट उसको बाइक लिएर गएर मैले त्यहाँ बनाएर लानुपर्ने, ऊ चाहिँ वहीँ हुन्छ, मैले चाहिँ बाइक लानुपर्ने, त्यही हो साथीहरू। र तपाईँहरूले चाहिँ मेरो सब्सक्राइब बढाइदिनु पऱ्यो साथीहरू। सब्सक्राइब गरेर मेरो भिडियो हेरिदिनु भएको धेरै धेरै राम्रो लाग्यो, धेरै धेरै खुसी लाग्यो मलाई। र सब्सक्राइब बढाइदिनु पऱ्यो, तपाईँहरूले सब्सक्राइब बढाइदिनु पऱ्यो। म नयाँ नयाँ भिडियो हाल्न कोसिस गर्छु। र अहिले पनि न्यू भ्लग आउँछ। अहिलेको चाहिँ अहिले तपाईँहरूलाई थम्बनेल हेरेर थाहा हुन्छ कस्तो हुन्छ भनेर, कस्तो छ भनेर थाहा भइसक्यो होला होइन। त्यही हो साथीहरू, अब म चाहिँ यहाँबाट निस्किन लागेको छु। त्यही यति भन्दै म अब अगाडि बढ्छु, तर तपाईँहरूलाई म अहिले बाटोमा भेट्नु त साथीहरू।
आज चाहिँ मैले भ्लग सुरु गरेँ होइन, त्यही हो। अब यहाँबाट म अब कालिम्पोङ जान्छु, कालिम्पोङबाट अब त्यही हो, कालिम्पोङ जान्छु। अब एउटै बाटो कति बनाउने हो भनेर मैले यो यता बाटो चाहिँ बनाएको, उता बाटो बनाएन, म मेरो घरतिर बनाएन, सिधै मैले यता बनायो। जे होस्, अब मन पर्छ, म अब भ्लग गर्न निस्केको जस्तो नि हुन्छ, अब भ्लग गर्न निस्केको जस्तै हो। अब एउटा कुरा होइन, भ्लग गर्न निस्केको जस्तो नि हुन्छ। अब त्यो अब म यहाँ साथीखर्क आइपुग्यो। साथीखर्कबाट अब यहाँबाट 10 मिनट, आधी घन्टा पुग्छ। 10 मिनट लाग्दैन, आधी घन्टा चाहिँ लाग्छ, कति लाग्छ अब, त्यस्तो लाग्छ।
बाख्रा बाख्रा छोडो बाख्रा छोड। बाख्रा बाख्रा आउँछ बाटो हिँड्ने के के देख्छ के के देख्छ क्या, त्यही भएर अनि खतरनाक क्या। गर्मी यार साथीहरू, लास्ट गर्मी के। यतिखेर नि 2-3 बज्दा नि गर्मी भने अति गर्मी के, लास्टै गर्मी हुन्छ मलाई 2-3 बज्दा नि। 2-3 बज्दा नि अब गर्मी हुन्छ। अब उहाँ पुग्नु भने यस्तो बाटो पुग्नु भने अब के गर्ने। बाइकमा हिँड्ने भनेको हिँड्ने मात्रै हो क्या। गर्मी लास्ट गर्मी, बाइक पनि अब तातो हावा फाल्छ। अस्ति म कनाडा आउँदा पनि त्यस्तै भएको थियो, लास्ट तातो फाल्ने हावा। त्यसो हो अब हिँड्नु पर्ने अवस्था आयो के गर्ने।
सो साथीहरू, मेरो काम चाहिँ पुरा भयो। ए यतातिर नि अब बर्खा लाग्न लाग्न खोजेछ। अब मेरो बाइक चाहिँ यहाँ हो। म चाहिँ अब आधी बाटो पुग्यो, आधी बाटो पुगेपछि अब यहाँबाट धेरै लाग्दैन। अब यहाँबाट अब 2-3 बजिसक्यो, 3 बज्न 2, अघि मलाई 2 बजेको थियो, 3 कति। मेरो ब्याट्री डाउन भइरहेको छ कि, त्यही भएर अनि मेरो नि एकचोटि ब्याट्री हाल्नुपर्ने छ। तल गएर हाल्छु मेरो नि, दुईवटा बाइक छ। सो गाउँ यता छ त देख्नु यहाँबाट अलिकति झाडु देखाउने रहेछ। फर्स्ट टाइम त्यो मेरो मामा घरमा छु, म भ्लग गरेर जान कोसिस गरिरहेको छु। कस्तो लाज लाज जस्तो कस्तो कस्तो भइरहेको छ, तर एक मनमा त के लाज दिने जस्तो लागिरहेको छ कि। चाहिँ आफ्नो बाटो हिँड्यो भने के लाज नि। ओ my God, gravel, तर ग्राभेल चाहिँ हालेछ होइन, बाटो चाहिँ राम्रै बनाएछ। तर एउटा गाडी आयो, एउटा गाडी बाइक आयो भने चाहिँ छैन, सिद्धो नमस्कार भन्छ यहाँ त। नेपाली बाउडा सस्तो, एउटा गाडी होइन बाइक भयो भने फुत्त हालिदिनुपर्छ अनि नमस्कार हुन्छ यहाँ त। अनि धुलोले त केही देख्दैन नि, कोही ठाउँमा ग्राभेल हालेको, कोही ठाउँमा के कस्तो के गरे यस्तो यहाँ त यार। कुनै ठाउँमा गऱ्यो, कुनै ठाउँमा नगरेको रहेछ कि। गर्मी चाहिँ अति नै। ओ धुलो खाने हो, धुलो खाने हो। अब यस्तो हुन्छ भनेको अघि नै मैले यस्तो हुन्छ भनेको साथीहरू, यस्तो हुन्छ। एउटा गाडी बाइक आयो भने यस्तो हुन्छ क्या यहाँ त। ओहो, एउटा गाडी भने बाइक आयो भने यस्तो हुन्छ यहाँ चाहिँ। त एउटा गाडी भने बाइक होइन आयो भने छैन, सिधो पलिरहेको यहाँ त। त्यही भएर जोगिनुपर्छ। अगाडि नि केही जाने जस्तो छ कि के हो, त्यही गाडी जाने हो कि केही गाडीकै हो। यस्तो हुन्छ साथीहरू, यस्तो धुलो आमामामामामा। एउटा गाडी आयो भने छैन बाइकहरू त नमस्कार हुन्छ यहाँ त। ए बस आउँदो रहेछ त अनि कहाँबाट हुन्छ त हौ? मैले भने होइन, यस्तो बाटोमा बाइक चलाउनुपर्छ यार साथीहरू, गाह्रो छ यार, गाह्रो हो। अनि ए रसबा
ए, गिगी नो? ए, ङा मोर कलिम्पुरी क्योङला। कालु बाइक नोङमरो, मोर बाइक बिनरो, ङाला दाइ चुरी उजु थेन्जिम, थेला बाइक भर्ती याटिम, थे बस थेन्जिम ङाला बाइक दोस्या। दोलो नोङमुला जिन थेला बाइक। दाइगेन खागे बङला क्रोधपुरी खाबा ब्लेजी क्या होलिन तेरे खाबला। ल, ल, अनि ल। को भनेर चिन्दै नचिने मान्छे, नचिने त आनी नै नचिने मान्छे। ठुलो आनी नचिने, ठुलो आनी नै नचिने मान्छे यार। ओ हो हो हो, खतरा उड्यो, खतरा उड्यो, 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 उड्यो। आमामामामा, बाटो त के भएछ? लु। तेरिको यस्तो के हो? साउनमा जस्तैमा कुरी। साउनमा जस्तै त्यो, साउनमा जस्तै भयो त रोड त, रोडमा त। साउनमा जस्तै भयो रोड त यार। साउनमा लाग्छ नि। अस्ति के अरे, के भन्छ? नाम पनि बिर्सेछ। साउनमा लाग्छ नि त्यो कुरुमो भन्छ कि कुहिरो भन्छ कि के भन्छ, त्यो हुन्छ नि, त्यस्तै त्यस्तै के। गइदिन्छु के एउटा। त्यो मेरो मामा घर आइपुग्यो यहाँबाट। मामा घर त कोही छैन। हो ल, म साथीहरू, उसको मेरो मामा घर छेउ घर कट्यो। अब यहाँ गोगनी आइपुग्यो म। गोगनीबाट अब तल कलिम्पुरमा जाँदैछु। म कलिम्पुर आइपुग्यो। अब यहाँ आइपुग्नु लाग्यो। यहाँ आधी बाटोमा आइपुग्यो र कलिम्पुर म यहाँ आधी बाटो आइपुग्यो साथीहरू। अब यहाँबाट अब उता अफरोड बाटो जानुपर्छ। त्यही हो। आइ हाइ हाइ, लास्ट जानै दुख्यो यार, यो अफरोड बाटो कस्तो नराम्रो यार। थैत। अब यहाँबाट धेरै लाग्दैन, यहाँबाट जम्मा 15 मिनट हो, 15 मिनट नै लाग्दैन होला, 15 मिनट लाग्दैन होला सायद। धेरै लामो छैन। 15 मिनट लाग्दैन होला यहाँबाट। ओइ, कहाँ छोडिदियो? म फाइनली कलिम्पुर आइपुग्यो। कलिम्पुरको दृश्य हेर्न सक्नुहुन्छ। बाजेको घर ऊ त्यहाँ परियो। यहाँतिर त अब खासै बिउ, धानको बिउ अलि राखेको छैन रहेछ त यहाँतिर। धानको बिउहरू अलि राखेको छैन रहेछ। हाम्रो कालु सरको घोडा कहाँनिर छ हो? यहाँतिर बाटो चाहिँ बनाएछ जे होस्। कालुकै भेनाले बनाएको हो कि क्या हो यो बाटोहरू त होस्। के बजेट आयो यहाँतिर? सो साथीहरू, यो भ्यू खतरा छ नि यार। जे होस्, यहाँतिर त बनाएछ अहिले। कालुले बस ल्याउँछ यहाँबाट। आइ, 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 ब्रेकै नलाग्ने यार। ब्लर जाने। आइ, आइ, आमै। ए, मस्त सामान मात्रै बनाएको रहेछ।
बाइक कहाँ हो? गाडी त यहाँ राख्छ। त्यो होइन, यो त होइन, त्यो त्यहाँ रहेछ। हो, फाइनली फाइनली म आइपुग्यो साथीहरू। अब त्यसको उस कहाँ हो? त्यसको चेन्जबाटै गएको छ, कहाँबाट हुन्छ त्यसको? चेन्जै गइसकेको रहेछ। ल साग चेन्जबाट गइसकेको रहेछ, कहाँ हुन्छ त्यो? दिनभरि यहाँ तताएर राख्ने होला। आयामै, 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 आयामै। फाइनली साथीहरू, यसको चाहिँ चेन्जबाट गएको होला सायद। चेन्जबाट गएको जस्तो लाग्यो मलाई। चेन्जबाट गएको नै हो भने चेनमा यस्तै छैन, यस्तै छैन, चेनै गएको, यसको चेन्जबाट गएको। सो त्यसको बाइक हेरौँ कस्तो अवस्थामा रहेछ। ठुक्ने। बाइक त ठिकै रहेछ। हेरौँ त। चेन्जबाटै गएको यसको जस्तो लाग्छ मलाई। सो साथीहरू, अब चाहिँ म उसको बाइक चलाइ हेरौँ, लिएर जाऊँ, के भन्छ बाटोमा अब कस्तो अवस्था हुँदो रहेछ, कस्तो अवस्था हुँदो रहेछ हेरौँ। मेरो प्यान्टले नि दिँदैन कि। धोइकन बिर्सिन नगरिकन म्याटिङ लगाएर ढोकर म्यान। ए खाने ग्याम एल्देन ग्याम दोबा? एल्देन दोबा? हँ? एल्दे खान दोबा? एल्दे के हो बा? एल्दे खान दोबा डाइरेक्ट? देउरी दोबा? ए, न ज्यादाङ ग्याम त? ग्याम एल्दे बन्दिनु आरे। ए, आनो एल्दे नि पछि। ओल्ले ता कोर्ने बा। एल्दे आनो देउरी दोबा? यसले बस यताबाट लाँदो रहेछ त नि। सो साथीहरू, मैले चाहिँ उसको बाइक अब ल्याउनु छ। बाइक के आवाज आउँछ त्यो अब हेर्नु पऱ्यो। त्यसबाट क्या हो कि उसको क्र्याक क्र्याक हुने छ नि। ओहो हो, इधर गुम्बा है।
यताबाट कता फेरि, यताबाट यताबाट हौ। यहाँ खाना खाना यार। बाटो कता माथि, बाटो कन्फ्युज भयो यार। यताबाट कहाँ पुग्छ, उताबाट कहाँ पुग्छ? एलजे एलजे के न ए बाटै कन्फ्युज यार। यो त अर्को घर जाने बाटो हो है, बाटो त मुनिबाट हो है। बाटो नि कता कता त यार, यो त होइन, सिधै होला नि यहाँबाट सिधै। है बाटो चाहिँ डेन्जर छ, कहाँ आइपुग्यो त्यो ठाउँ नाम पनि थाहा छैन। खै आफ्नो गाउँ बाटो भए त थाहा हुन्छ होइन, आफ्नो बाटो गाउँ बाटो होइन, अन्त यो अन्त बाटो हो। आइसरी आइसरी आइसरी, wait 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 wait. म चाहिँ उहाँ माथिबाट आयो होइन, म चाहिँ उहाँ माथिबाट आयो, यस्तो अफरोड बाटोमा आयो, बल्ल बल्ल मेन रोड आइपुग्यो। साथीहरू, अब लास्ट गाह्रो गाह्रो भने लास्टै गाह्रो, यस्तो यत्रो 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 ढुङ्गा भन्ने बाटोमा बल्ल बल्ल कटायो। तर यो बाइक पनि खै एकचोटि स्ट्यान्ड हेरौँ, स्ट्यान्ड थाम्दै थाम्दैन, ए थाम्दैन कि हो, तलेर आउँ, तलेर। त्यही हो। त्यो यो बाइक खै चेन्ज गयो होला, यो बाइक बिग्रेर तनाव छ होइन, लास्टै तनाव छ बाइकबाट। म चाहिँ अहिले बाटोमा आइपुग्यो। आया खै खुट्टा नि दुख्यो यार, त्यत्रो यत्रो ढुङ्गाहरू है, लास्टै गाह्रो लास्टै गाह्रो भयो। ए माथि ऊ माथिबाट आएको होइन साथीहरू, माथिबाट आएको, लास्ट गाह्रो भयो। ल अब सो साथीहरू, अब म चाहिँ यहाँबाट मेन रोड आइपुग्यो बल्ल बल्ल। आएमै साथीहरू, अब यहाँबाट म गएँ। अब यहाँबाट म अब त्रिशुल जाने यतैबाट होला नि। कस्तो यो प्यान्टको त लास्ट टाढो हो क्या। आमामामा, के हो यस्तो यार। ओ फाइनली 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 म चाहिँ देउडी आइपुगेँ, देउडी। त्यो माथिको बाटो ठाउँको नाउँ थाहा भएन, त्यही भएर अब यहाँ यता हिँड्यो, देउडी आइपुग्यो, देउडी।
जेसीबीको त जेसीबी त के हो देउडी आइपुग्यो रे देउडी। यहाँनिर बाटो बनाउँदो रहेछ, के अरे खोलामा उस हाल्दै रहेछ। यो मान्छे बच्चा लिन आएको लायो मलाई। बच्चा लिन आयो यार। बच्चा लिन आएको रहेछ है, बाटो त के हो यस्तो? क्यामेरा नघुम्नु। बच्चा लिन आएर अब त बाइक ध्वस्त हुन्छ नि फेरि। आमामामा। भर्खरै मर्न आँट्यो म यहाँ। कति गर्ने हो क्या? है, त्यही त आइसक्यो त, के अफर गर्ने यार क्यामेरा। त्यसैमा त। आइसकेको छ है, अलिकति रन्का बुझै हुन। मेरो खुट्टा तन्काउन पाएँ बल्ल। ओहो, रोडमा यसरी पराल सुकाउनु हो, चिप्ले भने छैन। रोडमा पराल सुकाउन। के आवाज थाहा छैन यार। हेलमेट लगाएको छ, त्यही भएर थाहा नभयो कि। टम्म फुल हेलमेट लगाएको छ। रन्का बुढे, रन्का। यस्तो हेलमेट यार। साइलेन्ट गर्नु, साइलेन्ट गर्नु, कहाँ भनेको? मासले कस्तो मुला छ भने साइलेन्ट नगर्ने हुन्छ यार। यस्तो कारणले पो एक्सिडेन्ट हुने सम्भावना बढी होइन। आयामा फेरि। नाले ठ्याक्कै आइरहेको रहेछ यहाँ। आया, थाकेँ यार। पिटी कुटीलाई है। माथि उता स्कुटीमा साइलेन्ट नभएर मा झन्डैले ठोकेँ नि मैले, ब्रेक यस्तो कडा हानेको। कराइदिएको मेरोमा त्यो साइलेन्ट बाल्नु पर्दैन भनेर।
ए, उ त्यो डियो। यहाँबाट गएको थियो त भर्खर।
यस्तो यस्तो आएर चाहिँ क्या, साइलेन्ट त कमै होइन, साइलेन्ट त बाल्नुपर्छ क्या। कताबाट जाने कता म त नि कराइदिएको साइलेन्ट बाल्नु पर्दैन भनेर।
मोबिल कहाँबाट हाल्ने?
हँ? पाइन्ट लाएर होला मा, कस्तो नभेट्ने कि खुट्टाले। सोची यार, अत्ति नै यार। उद्रिरहेछ।
लङसिङला जमाइ क्या आउँछ यार, लङसिङला जमाइ क्या अरे उहाँ।
छोटुले यहाँ बाइक मर्मत गर्दैछ होइन छोटु? यो नि खोल्नुपर्छ। ए यो यसको चेन अगाडिको दाँत निकाल्नु खोल्छ है, कहाँ बिर्सिरह। ल हाम्रो छोटुले टक्क लगाएर खोल्दैछ है। अगाडिको दाँत गइसकेको छ।
दाइ, आपको सब्सक्राइब कति छ?
मेरो 63।
3। हामीले भने कति गरेको?
हजुर?
पहिले मेरो अर्को आइडी थियो त 50 50।
यस्तो भएको छ साथीहरू, यस्तो चेनको हालत, यस्तो चेन दाँतको हालत। बिहान त खुसी अरे भन्दै थियो तानुले।
खुसी हाल्छ।
त्यो
पहिले बार यस्तो भिडियो देखेको।
टक्क चेन हालत यस्तो, चेन त केही छैन ल। टक्क यस्तो पाराले।
हाँ?
म त कल्याणपुरबाट।
कल्याणपुर।
फुङलुङ पारेको छ साथीहरू, हाम्रो छोटु यहाँ मेकानिकले मर्मत गर्दैछ। हाम्रो छोटु भाइले खतरा बनाउँदैछ यहाँ बाइक, उसले खतरा बनायो। फाइनली हामीले चेनको दाँती हालिसक्यो छ, छोटुले चेनको दाँती हालिसक्यो, लक पनि हाल्यो। अब फिटिङ, यता फिटिङ गर्नु मात्रै बाँकी, यता फिटिङ हुँदैछ। अब त पिकअप खतरा आउँछ होला है।
पिकअप यसले होइन, क्लच।
उसले टायर हाल्दैछ, अब टायर हाल्यो, डिस्क ब्रेक हाल्यो। चेन चाहिँ यस्तो छ साथीहरू, चेन चाहिँ नयाँ। हाम्रो छोटुले उड्यो भन्नाले